नमस्ते सबैजनालाई, welcome छ विपुल अफिसियल युट्युबमा। म पूजा विश्वकर्मा बस्नेत है। सबैभन्दा पहिला त एलिजा भाउजूलाई धेरै धेरै बधाई छ, उहाँले चाहिँ नयाँ पार्टी दर्ता गर्नुभएछ। अहिले पछिल्लो समयमा नेपालको राजनीति हेर्ने हो भने एकदम दुःखदायी पनि छ, दुःख पनि लाग्छ। यहाँ देश बनाउनका लागि राजनीति होइन कि व्यक्ति आफू बन्नका लागि राजनीति गरे जस्तो अनुभूति पनि भइरहेको छ। र यहाँ अहिले पार्टी दर्ता गर्ने लर्को चलेसँगै मलाई के लाग्छ भने यो मेरो विचार मात्रै है, अब तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया अवश्य पनि दिनुहोला, आफ्नो विचार राख्न पाइन्छ। पार्टी यति धेरै भइसकेका छन् होइन, कतिपय भएका पार्टीहरूको नाम त हामीले अहिलेसम्म सुने पनि छैनौँ होइन। नेपालमा यति धेरै पार्टी भइसकेका छन् कि जसरी कि च्याउ उम्रिन्छ नि बुरबुर बुरबुर होइन, गुजो गुजो त्यस्तो भएको छ क्या। तर जति पार्टी छ नि त्यो तरिकाको देश फेरि विकास भएको छैन, त्यो तरिकाले देश अगाडि बढेको छैन। यहाँ त जति अहिले हामीले देख्छौँ नि नयाँ नयाँ पार्टीहरू छन्, पुरानो पार्टीहरू पनि छन्, यति धेरै पार्टीहरू छन्, त्यो हिसाबले त हाम्रो देश त कस्तो भइसक्नु पर्थ्यो नि होइन। तर त्यो भएको छैन, किनभने यहाँ पार्टी धेरै भएका कारणले हामी एकअर्कामा फुटिरहेका छौँ, हामी एकअर्कामा विभाजित भइरहेका छौँ, हामीले एकअर्काको रिसराग गरिरहेका छौँ, हामी एकअर्कालाई माथि आउन दिइरहेका छैनौँ। किनभने त यहाँ अहिले हात हातमा पार्टी छ नि त, मेरो पार्टी माथि कसरी आउँछ, मेरो पार्टी कसरी ठुलो पार्टी बन्छ, मेरो पार्टीले के गर्न सक्छ, कसरी गर्न सक्छ, आफूसँग भएको हरेक शक्तिहरू प्रयोग गरेर आफ्नो समय पनि बर्बाद। त्यसै गरी अब जनताले कसलाई विश्वास गर्ने, कुन पार्टीलाई विश्वास गर्ने होइन। अब हाम्रो मान्छेले पार्टी दर्ता गरेको छ भनिसकेपछि हामीले त हाम्रो मान्छे राम्रो होस् नहोस् सपोर्ट गर्नु परिहाल्यो, आफन्त हो, आफ्नो मान्छे हो। त्यो तरिकाले अहिले पछिल्लो समयमा हाम्रो देश र राजनीति त्यतातर्फ गइरहेको छ। मेरो विचारमा चाहिँ साँच्चीकै देशको विकास चाहने हो, देशलाई राम्रो बनाउने हो, देशलाई सुन्दर बनाउने हो भने हाम्रो देशमा एउटा मात्रै पार्टी होस् क्या, एउटा मात्रै नियम होस् होइन, एउटा मात्रै पार्टी होस्। त्यो पार्टीबाट इच्छुक सबै जसलाई राजनीति गर्ने इच्छा छ, जो चाहिँ साँच्चीकै राजनीतिमा आउन चाहनुहुन्छ त्यो व्यक्ति लडोस्, लड्न पाइन्छ होइन। गणतन्त्र हो, गणतन्त्र हो भन्दैमा यहाँ च्याउ उम्रिया जसरी पार्टी उमार्नु भएन। एउटा मात्रै पार्टी होस्, चुनाव लड्न पाइयो, चुनावमा जान पाइयो, असल नेतृत्व गर्ने व्यक्ति अगाडि आउँछ, नेतृत्व गर्छ होइन। न त रिस, न त राग, न त झगडा, न त केही, सबै ध्यान जति देश विकासको लागि जान्छ। यहाँ त पार्टी धेरै भएर पनि होला, देशको चिन्ता भन्दा आफ्नो पार्टीको चिन्ता भएकै मान्छेलाई देश कसरी बचाउने होइन कि आफ्नो पार्टी कसरी बचाउने भन्नेतर्फ व्यक्तिको सोच जान थाल्यो। त्यही भएर पनि हामी अहिले धेरै पछाडि छौँ, धेरै नै पछाडि होइन। 10 वर्ष पछाडि छौँ होला हामी अरू देशको तुलनामा, तर यसरी नै पार्टीहरू उम्रिँदै जाने हो भने हामी 10 वर्ष होइन 20 वर्ष पछाडि जान्छौँ। निर्वाचन आयोगले अहिले सबैलाई पार्टी दर्ता गर्न दिइरहनु भएको छ होइन। देशमा स्वतन्त्रता छ होइन, संविधान छ भन्दैमा अब यसको दुरुपयोग त गर्नु भएन नि, सदुपयोग गरौँ न, सबैजना एकजुट बनाउँ न, सबैजना देशको लागि माया गर्ने व्यक्ति बनाउँ न होइन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मैले चाहिँ आफूले आफ्नो मनमा लागेको कुरा मात्रै भने हुँ होला। मान्छेलाई अब आफ्नो सोच हुन्छ होइन, आफ्नो तरिकाको विचार हुन्छ, व्यक्त त जो कोहीले पनि गर्न पाइन्छ होइन। तर भन्नलाई चाहिँ देशको माया छ भन्ने अनि हामी किन फुटेर जाँदैछौँ होइन? हामी फुट्नु, हामीले छुट्टा छुट्टै पार्टी दर्ता गर्नु भनेको हामी फेरि छुट्टा छुट्टै देश र छुट्टा छुट्टै व्यक्तिको इसारामा नाच्नु हो। आज पार्टी दर्ता गरौँला, शक्तिशाली बन्नका लागि त हामी हदसम्मै गिर्छौँ नि त, फेरि गिर्नु पनि पर्छ। अब आफ्नो हातमा पार्टी छ, पार्टी दर्ता गरिसकेको छ, पार्टीको अध्यक्ष भइसकेपछि अब शक्तिशाली पनि बन्नु परिहाल्यो। को पावरफुल छ त, त्यसको पछाडि लाग्नु परिहाल्यो होइन। एउटा पार्टीलाई अमेरिकाले चलाउला, अर्को पार्टी अर्को देशले चलाउला, अर्को पार्टी अर्को देशले चलाउला, अनि हामी त सधैँ अर्काकै इसारामा चल्ने भयो नि त, अर्काकै विचारमा चल्ने भयो नि त, आफ्नो विचारमा त कहिले पनि चल्ने भएनौँ होइन।
एकदम धेरै दुःख लागेको छ क्या। दुःखभन्दा पनि अब कसरी व्यक्त गर्ने क्या। चुनाव नजिकै आउँदैछ, चुनावको लागि यहाँ अब हानाथाप हुँदैछ हैन, पुरानो पार्टीहरू जोडिएर एक हुँदैछन्। अब हामी नयाँ भर्खर आएका व्यक्तिहरू आफ्नो पार्टी खोल्दैछौँ हैन। राम्रो मान्छेलाई पार्टी खोल्नै पर्दैन क्या, क्षमतावान व्यक्तिलाई पार्टी खोल्नै पर्दैन। साँच्चीकै एउटा असल नेतृत्वकर्ता बन्ने हो भने, देशको लागि के गर्ने हो भने खुलेआम लड्नुहोस् न, तपाईँलाई सपोर्ट गर्ने व्यक्ति को हुँदैन र, सबैले सपोर्ट गर्छ। विकल्प यहाँ पार्टी मात्रै होइन क्या, पार्टीले मात्रै सबै थोक गर्न सक्छ, पार्टी मात्रै हो भन्ने कुरा होइन। तपाईँमा त्यो क्षमता छ, तपाईँले गर्न सक्नुहुन्छ, गरेर देखाउनुहुन्छ भने तपाईँलाई विश्वास गर्ने जनता छन्। जबसम्म जनताले विश्वास गर्दैन नि, तपाईँको जतिसुकै ठुलो पार्टी किन नहोस्, केही पनि काम छैन त्यसको, हैन। हौ के भन्ने हैन, अब भन्दाखेरि पनि कस्तो लाज लाग्छ क्या हैन। अहिले भर्खरै मात्रै जेनजीहरूले त्यत्रो आन्दोलन गर्नुभयो, त्यति धेरैजना घाइते भएर अहिले पनि अस्पतालमा हुनुहुन्छ। कसैले आफ्नो आँखा गुमाउनु भएको छ, कसैले हात गुमाउनु भएको छ, कसैले खुट्टा गुमाउनु भएको छ। त्यसको फल प्राप्त भनेकै अब नयाँ पार्टीहरू दर्ता गर्नु हो त? होइन नि। उहाँहरूको बलिदान त्यतिकै खेर गइरहेको छ। कतिजनाले ज्यान गुमाउनु भयो, कति आमाहरूको कोख रित्तियो, कतिले आफ्नो छोरा गुमाउनु भयो, कतिले भाइ गुमाउनु भयो, कतिले बहिनी गुमाउनु भयो, कतिले दाइ गुमाउनु भयो, कतिले दिदी गुमाउनु भयो हैन। अब उहाँहरूको त्यो बलिदान त खेर गयो नि त। तपाईँ हामीले पार्टी दर्ता गरौँ भन्ने आवाज उठाउनुभन्दा पनि हाम्रो देशमा चाहिँ एउटा मात्रै पार्टी हुनुपर्छ, एउटा मात्रै पार्टी हुनुपर्छ भन्ने आवाज किन उठाउन नसक्या? त्यो आवाज उठायो भने के राम्रो हुँदैन र? के देशमा एउटा मात्रै पार्टीले, एउटा मात्रै नियमले, एउटा मात्रै कानुनले देश चल्न सक्दैन? एउटा मात्रै भयो भने ल हेर्नुहोस् त कति राम्रो हुन्छ, सबैको विचार एउटै हुन्छ हैन, सबैजना सहमति हुन्छन्। न त यहाँ लड्नुपर्छ, न त यहाँ झैझगडा हुन्छ, न त यहाँ आन्दोलन हुन्छ, न त के हुन्छ हैन। यो कुराहरूलाई पनि अलिकति बुझ्न जरुरी छ अहिलेको मान्छेहरूले। जसरी जेनजीहरू अगाडि आउनु भएको छ, जेनजीका मागहरू धेरै छन् हैन, धेरै मागहरूमध्ये एउटा मागलाई पनि अगाडि बढाउन अब हाम्रो देशमा एउटै पार्टी होस्, एउटै पार्टीले चलाओस्, त्यो पार्टीमा जोसुकै लड्न पाओस्, चुनाव जो पनि अगाडि आउनु पाओस् हैन, लडोस्, त्यो प्रकारको हुन सक्यो भने कति राम्रो हुन्थ्यो। तर त्यो चाहिँ हाम्रो एउटा काल्पनिक मात्रै हो कि, कल्पना मात्रै गर्ने हो। अहिले म यहाँ बसेर एक्लै बसिरहेको छु, एक्लै बसेर मैले त्यो कल्पना गरिरहेको छु क्या हैन। हो नि, एउटा मात्रै पार्टी हैन, एउटा मात्रै नियम, एउटा मात्रै कानुन, एउटा भनेको मतलब एकै प्रकारको क्या हैन। अनि देश कस्तो हुन्थ्यो होला, कुन तरिकाले जान्थ्यो होला। अस्ति मात्रै केही महिना अगाडि भियतनाम गएको थिएँ। भियतनाममा कम्युनिस्टले मात्रै चलाएको देश हो त्यो, एउटा मात्रै पार्टीले चलाएको देश कति विकसित छ, कति विकास भएको छ। 10 वर्षमा बनेको त्यो दनाङ सिटी जहाँ चाहिँ हामी गएको थियौँ, 10 वर्षमा बनेको सिटीहरू त्यो यस्तो राम्रो, यस्तो सुन्दर, यति धेरै विकसित होइन, विकासको त कुरै नगरौँ, त्यो प्रकारको बनाएको छ क्या। किनभने त्यहाँ त सबै चिज एकै प्रकारको छ, सबैलाई एउटै नियम लागू छ होइन, सबैको अभिभावक एउटै पार्टीको छ, कति राम्रो क्या। हाम्रो नेपालमा पनि छन्, कम्युनिस्ट छ, एमाले छ, काङ्ग्रेस छ, अहिले रासपा छ, अहिले नयाँ आएका जनादेश रे, अनि के रे के रे के रे होइन। त्यो कारणले हामी विकसित हुन नसक्या हो, साँच्चैकै विकास हुन नसक्या हो क्या। छ हामीसँग सबै चिज छ, हामी सबै चिजले भरिपूर्ण छौँ, तर हाम्रो सबै थोक चाहिँ हामीले हाम्रै यही पार्टीहरू राजनीति हैन कसरी अगाडि आउने भन्ने कुरामा मात्रै खेर फालिरहेका छौँ क्या। साँच्चीकै हामीसँग भएको स्रोत साधनहरू, क्षमताहरू, हामीसँग जे चिज छ हामीले त्यो चाहिँ विकासको लागि खर्च गऱ्यौँ भने यहाँ विकास हुनलाई समय लाग्दैन। नेपाल एउटा छुट्टै नेपाल बनिसक्छ हैन। अब मैले मात्रै विचार गरेर हुँदैन, यो चाहिँ ममा आएको एउटा सोच हो। मैले आफ्नो सोच मात्रै तपाईँहरूलाई सेयर गरेँ। फेरि कस्तो बौला जस्तो बोल्यो भनेर भन्नु होला। तपाईँले जे भने पनि मलाई चाहिँ लागेको कुरा मैले बोले हुँ हैन। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। धेरै लामो चाहिँ बोल्न चाहिनँ मैले। यति भन्दै मेरो आजको यो भिडियो चाहिँ म यहाँ इन्ड गर्छु। तपाईँहरू सबैजनाले हेर्नुहोला, प्रतिक्रिया दिनुहोला, तपाईँलाई जस्तो लाग्छ त्यही प्रकारको प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। नमस्ते, बाई बाई।